मेरो अब चारवटा छोरी छन्। यसको नाम मेरो साइली छोरी हो, गङ्गा छोरी हो। पनि अहिले यहाँ काठमाडौँमा आएर चाहिँ छतमा यस्तो गरेको देख्दाखेरि मलाई धेरै नै अब खुसी लागेको छ।
सिन्धुपाल्चोक जस्तो दुर्गम ठाउँमा जन्मेर है यो गर्नु भने सम्भव। यो डाक्टरले पनि, यो कृषिको डाइरेक्टरले पनि त्यति गर्न सकेका छैन। यहाँ डाइरेक्टर छन् नि, प्रचार गर्दै हिँड्छन्, त्यो पनि केही गर्न सकेका छैन।
हजुर,
अनि
राम्रो लाग्यो बुवा, राम्रो लाग्यो।
गजब
बिना तालिम आफ्नै सिप, आफ्नै पौरख, आफ्नै जाँगरले यतिको गर्नु भनेको यो चान्चुन कुरो चाहिँ होइन।
यो त नदेखिया देखेँ मैले,
यो जेटिएले पनि गर्न सक्दैन। जेटिएले यसो पढाउने सिकाउने मात्रै हो, तर गर्न पऱ्यो भने उनीहरूले पनि गर्न सक्दैन।
होइन। यहाँ बसेर पनि त हुँदो रहेछ नि यति घरको छानामा।
उनीहरूले पढेर जाने गरेर।
इजरायलमा मात्रै छानामा हुन्छ भनेर हामीले सुनेका थियौँ है। इजरायलमा चाहिँ जग्गा त हुँदैन, खालि छानामा मात्रै उनीहरूले चाहिँ त्यो पानी त्यहाँ हुँदैन, त्यो परेको पानी जम्मा गरेर सालभरि खान्छन् इजरायल। त्यो मरुभूमिमा अन्तबाट माटो ल्याएर यसै गरी गरेको सबै छानामा त्यहाँ चाहिँ यहाँबाट गयो कुनै कुनै केटाहरू आएर त्यहाँको ल्याएर अहिले अझ पनि यहाँ गरेको देखाउँछ टिभीमा काहीँ काहीँ। अस्ति अर्धखाँचीतिर हो कहाँ देखाएको थियो उसले, इजरायलमा गएर उसले सिकेर आयो।
मेरो जन्म सिन्धुपाल्चोक हो। मेरो अब चारवटा छोरी छन्। एउटा छोरी हो मेरो, यसको नाम मेरो साइली छोरी हो, गङ्गा छोरी हो। पनि अहिले यहाँ काठमाडौँमा आएर चाहिँ छतमा यस्तो गरेको देख्दाखेरि मलाई धेरै नै अब खुसी लागेको छ। अब गाउँमा चाहिँ अब हामीहरूको धेरै जग्गा छ, तर हामीले अब यस्तो गर्न सकेका छैनौँ। काठमाडौँमा आएर एउटा सानो छतमा चाहिँ मेरो छोरीले यस्तो यस्तो गरेको देख्दाखेरि मलाई धेरै नै धेरै नै खुसी लाग्छ। यहाँ हेऱ्यो उता हेऱ्यो, अब यहाँ छोरीले गरेको चिजमा फालफुल भनौँ, यो मैले उसले गरेर भ्याएकी छ, मैले गनेर भ्याउन सकेको छैन। अब त्यसैले गर्दाखेरि मान्छेले गरेर नहुने कुरो चिज अब केही पनि रहन्छ। यस्तो गर्दाखेरि मलाई धेरै नै खुसी लागेको छ। अब सबैले यस्तै गर्न सकेका खण्डमा चाहिँ हामीले चाहिँ अब काठमाडौँको यस्तो महँगी ठाउँमा बसेर चाहिँ अब तरकारी अब किन्नबाट हामी धेरै नै अब बच्छौँ। हामीले अब खाना चामल किन्नुभन्दा हामीलाई महँगो पर्छ तरकारी किन्नलाई। तर यस्तो गऱ्यो भनेदेखि तरकारी कसैले पनि किन्नु पर्दैन। यस्ता यस्ता यी वरिपरि यत्रा यत्रा ठुल्ठुला बिल्डिङ छन्, उहाँहरूले पनि त्यस्तो गर्न सकेका खण्डमा चाहिँ अब हाम्रो यो अब इन्डियाबाट चाहिँ आउने यसो तरकारीहरूमा हाम्रै अब छतमा के अरे खेती गरेर उ गरेर पनि हामीले धेरै पैसा बचत गर्न सक्छौँ। अब हेर्नु होला, यहाँ काँक्रो फलिरहेको छ। यता अक्सिजनको बेलामा चाहिँ यहाँ काँक्रो फलिरहेको छ। तपाईँ यो अक्सिजनकै बेलामा यहाँ गोलभेडा फलिरहेको छ। अक्सिजनकै बेलामा चाहिँ अब भनौँ यो खोर्सानी फलिरहेछ। अब अङ्गुर यस्तै फलिरहेछ अरे, एकदमै अङ्गुर फलिरहेछ यहाँ, यस्तो उयोहरू अङ्गुर फलिरहेछ। यस्तो ठाउँमा अब गऱ्यो भने नहुने केही रहन्छ भन्ने कुरा एउटा चाहिँ के अरे उदाहरण भइरहेको छ। तपाईँहरू अम्बा यहाँ कति फलिरहेको छ हेर्नुहोस्। यहाँ अम्बा यो ठुल्ठुलो गेडा भइसकेपछि यो बोटले अब थेग्न सक्दैन, यसरी फलिरहेको छ। यता कागती त्यस्तै फलिरहेको छ, लौका यहाँ त्यत्तिकै फलिरहेको छ। ए भनिहालेँ नि, मैले उसले अब खेती गरेर भ्याएको छ, मैले यो अब उसले गरेको खेती गरेको चिज के के हो भन्ने कुरो मैले पत्ता लगाउन सकेको छैन। सल्लाह सुझाव दिन्छु, सबैले यस्तै गर्नु, यस्तै गर्नुपर्छ, यस्तै गर्नु होला। म त बुढो भएँ, म त गर्न सक्दिनँ। अहिलेको युवा मान्छेहरूले सबैले यस्तै गर्नु होला। नमस्कार मेरो।